आज शक्तिपीठहरूमध्येको एउटा भन्नु पर्यो ढोरबाराही मन्दिरको देवीको दर्शन गर्ने अवसर पाएँ। यो आफैमा एउटा अद्भुत शक्तिको स्रोत भएको मैले महसुस गरेँ। यसको विकासको लागि यहाँको शुक्लागण्डकी नगरपालिका र प्रदेश सरकारले उचित ध्यान दिएर यसमा अझ धार्मिक पर्यटनको विकास गराउने कुरामा चाहिँ हामी सबैको ध्यान जानुपर्छ, यसको प्रवर्धन गर्नुपर्छ। यसको लागि चाहिँ गण्डकी प्रदेश सरकार चाहिँ आगामी वर्षको बजेटहरूमा यसको यथोचित प्रबन्ध गर्ने कुरामा चाहिँ जानकारी गराउन चाहन्छु।
जस्तो लहरी यो अरू शक्तिपीठभन्दा यो फरक छ। एक किसिमको यसलाई अलिकति प्रचार गर्न सकियो भने स्वदेशी जति।
यसको प्रचार प्रवर्धनको कुरा हुन्छ होइन, प्रचार प्रसारको कुरा पनि हुन्छ। हाम्रो भइरहेको चाहिँ चिजलाई प्रचार प्रसार गर्न नसक्ने, यसको प्रवर्धन गर्न नसक्ने हाम्रो कमजोरी हो। किन आगामी दिनमा चाहिँ यसलाई यो यस्तो खालको शक्तिपीठ हो, अद्भुत चाहिँ लहरी चल्छ त्यहाँ भन्ने कुराको प्रचार प्रसार चाहिँ गर्न सक्नुपर्छ हामीले। त्यसको लागि हामीले प्रचार प्रसारका कामहरू गर्नुपर्छ। ढोरबाराही कुनै विशेष उत्सवमा मानेर यसको प्रचार प्रसार गर्दाखेरि उपयुक्त हुन्छ।